टाइमको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हामी चाहिँ टेक्सपायर कलेजदेखि बानेश्वर एउटा सानो इन्टरभ्यू, कम्पनीको इन्साइट लिन आज आएका छौँ।
हजुर।
अनि सरको इन्ट्रोडक्सन चाहिँ दिनु होला।
हस्, यहाँहरूलाई सबैलाई नमस्कार। मेरो नाम रामप्रसाद गौतम।
हजुर।
मेरो घर चाहिँ सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 5 सूर्यकोटमा हो। र हामीले चाहिँ यो नेपाल कृषिवन बीउ बिजन केन्द्र भन्ने यो संस्था चाहिँ विगत 2049 सालबाट हामीले सुरुवाती गऱ्यौँ यो संस्थाको नाममा। र यसलाई अहिले यति बेला चाहिँ यो नेपाल कृषिवन बीउ बिजन केन्द्र कम्पनी रजिस्टरको कार्यालयमा 2066 साल पुसको महिना 8 गतेका दिन चाहिँ यो कम्पनी रजिस्टरको कार्यालयमा दर्ता भएको छ। अब यसले चाहिँ के काम गर्छ भन्दा नेपालमा विभिन्न वनस्पति प्रजातिहरूको अथवा कृषि क्षेत्र, कृषि वनभित्रका लोप हुन लागेका विभिन्न प्रजातिहरूको चाहिँ बिउलाई संरक्षण गर्ने, सङ्कलन गर्ने, संरक्षण गर्ने र त्यसलाई प्रवर्धन गर्ने काम चाहिँ हामीले यो लामो समय लगभग 30-32 वर्षको अवधिसम्म चाहिँ हामीले यसलाई निरन्तरता गरिरहेका छौँ। अब यसको संस्थाको कार्यक्षेत्रको हिसाबले हाम्रो अल नेपाल कार्यक्षेत्र हो।
हजुर।
र संस्थाको उद्देश्यका हिसाबले भन्नुहुन्छ भने मैले टेन्टेटिभ रूपमा भने अब यसको विशेष गरेर बिउ उत्पादन गर्ने, सङ्कलन प्रशोधन गर्ने, नर्सरी व्यवस्थापनका कुराहरू गर्ने, त्यसपछि लोप हुन लागेका प्रजातिहरूलाई संरक्षण गर्ने, कृषि वन प्रणाली अनुसारको खेतीपाती कसरी गराउन सकिन्छ, हामी कहाँ रहेका प्रजातिहरूले न्यून आय भएका मान्छेहरूलाई धेरै आय कसरी बनाउन सकिन्छ भन्ने हाम्रो संस्थाको उद्देश्य हो। त्यो सँगसँगै जैविक खेतीहरूका कुराहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। र उद्देश्यका कुरा गरेँ मैले। अब संस्थाको सदस्यताको हिसाबले कुरा गर्नुहुन्छ भने कम्पनीकै सदस्य चाहिँ हाम्रो बिउ सङ्कलन प्रशोधन भण्डारणको तालिम प्राप्त व्यक्ति मात्रै यसको सदस्य बन्न पाउँछ।
हजुर।
त्यो क्रममा चाहिँ विभिन्न जिल्लाको 59 जनाहरू चाहिँ हाम्रो बिउ सङ्कलक सदस्यहरू हुनुहुन्छ। र यसको विशेष गरेर मेजरमेन्टको पाटोमा हामी 5 जनाले हेरिरहेका छौँ, होइन? र अरू बिउ सङ्कलक सदस्यहरू चाहिँ धेरै हुन्छन्। त्यो चाहिँ सयका दरको सेयरका हिसाबले हामीले चाहिँ सदस्यता वितरण गर्छौँ। यो त मैले संस्थागतको मोटामोटी कुराकानी यहाँहरूलाई गरेँ, संस्थाको लक्ष्य, उद्देश्य, काम गतिविधि र संस्थामा कार्यरत व्यक्तिहरू।
हजुर।
र यसको सँगसँगै हामीले चाहिँ सोसियल रूपबाट कसरी जानकारी गराउन सकिन्छ धेरैभन्दा धेरै मान्छेलाई भन्दा चाहिँ हामीले हाम्रो आफ्नै एउटा चाहिँ युट्युब च्यानल पनि छ।
हजुर।
सामाजिक सञ्जाल मार्फत पनि हामीले जानकारी गराउँछौँ किसानलाई विशेष गरेर। त्यसपछि गएर हामीले चाहिँ केही प्रकाशनहरू पनि गरेका छौँ, जस्तै चाहिँ तपाईँको प्रभा, प्रयास, होइन, अनि त्यसपछि गएर चाहिँ कृषिवन हाते पुस्तक लगायतका विभिन्न 6-7 वटा।